सायद हामी बढेका बढै हुन्छौँ र त्यो बढे सँगसँगै तपाईँको गोजीको फन्ड पनि झिकिन्छ क्या। तपाईँ हामीलाई अहिले डर भएर सेयर किन्न अलिक कस्तो कस्तो लाग्छ भने तपाईँलाई कन्फिडेन्स लेभल हाई भयो भने माथि पनि सेयर किन्छ क्या मान्छेले, होइन? माथि माथि सेयर किन्छ, कन्फिडेन्स लेभल हाई हुन्छ, कन्फिडेन्स लेभल चाहिँ हाई बनाइन्छ 3200 कटेपछि। अब बिग इन्भेस्टरको चाहना पनि छ भनौँ, नेपालको अनसिन पावर बिगको चाहना पनि छ। अब उहाँहरूले कुन कुन टाइममा कटाइदिन्छन् त्यो त मलाई थाहा भएन, होइन? तर उहाँहरूले नै 2-4 करोड, 5 करोड, 10 अर्ब, 5 अर्ब हालेर भए पनि बजार बढाइदिन्छन् क्या, त्यो देखाइदिन्छन्, होइन? त्यसमा नयाँ स्टकको पनि साथ हुन्छ एउटा, है। अब त्यसलाई साथ दिनलाई यो पुसमा किन साथ दिइहाल्दैन भन्दा अधिकांशले पुसमा साधारण सभा गर्छन् र पुसमा चाहिँ ह्यान्डसम डिभिडेन्ड चाहिँ छैनन्, ह्यान्डसम डिभिडेन्ड छैन नि त, ह्यान्डसम डिभिडेन्ड दिने कम्पनी यो वर्ष छैनन्। तर नेक्स्ट इयर बढ्ने सम्भावना चाहिँ छ। नेक्स्ट इयर अर्थतन्त्र केही चलायमान भएर केहीको लिलामी घर जग्गा बिक्यो भने वा घर जग्गामा पनि केही भाउ आयो भने वा नयाँ पैसा ऋणको रूपमा गयो भने पनि कहिलेकाहीँ कस्तो हुन्छ भने अब पैसै पैसा छ ब्याङ्कसँग अहिले, क्यालकुलेट हामीले गरिराख्न जान्दैनौँ। जस्तै पैसा एनपिएल चाहिँ 1 छ तर ऋण उठेन, त्यो एनपिएल चाहिँ एकैको एकै भयो, एनपिएल एकबाट झरेन वा त्यो सुध्रेन भने पनि ऋण बढ्यो भने चाहिँ त्यो फेरि घट्छ क्या। जस्तै गुड लोन आए बढ्दै गयो भने ब्याड लोन कन्सट्यान्ट बसिदियो जस्ता तस्तै, गुड लोन बढ्यो भने त्यो ब्याड लोन एनपिएल चाहिँ टोटल लोनसँग तुलना भएको हुनाले त्यो घट्दै घट्दै आएको हुन्छ क्या। अहिले त ऋण पनि गएन, अनि नगएपछि त्यो ऋण त जस्ताको तस्तै भयो वा हिजोको जस्तो त त्यस्तो भयो। ऋण पनि बढ्दै गएको भए good loan good loan good loan भयो भने त्यो ब्याड लोन चाहिँ पर्सेन्टेजमा घट्दै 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 आएको हुन्छ क्या। जस्तै हिजो अस्ति 50 अर्ब ऋण दिएको थियो कुनै ब्याङ्कले भने 100 अर्ब दिने क्षमता 1-2 वर्षमा उसको भयो, डबल दिने क्षमता भयो। त्यस बेला चाहिँ एनपिएल 1 थियो भने अब अहिले आएको 50 अर्ब ऋण चाहिँ गुड लोनमा परिवर्तन हुने साथ त्यो एनपिएल 1 चाहिँ 0.5 भइहाल्छ क्या, टोटल लोनसँग तुलना हुन्छ नि। त्यसरी अहिले त ऋण पनि गएन। अब ऋण जाओस् भन्ने धारणा ब्याङ्करको छ। उहाँहरूले अब फाल्टै, अब लगानीकर्ताले त फाल्टै तरिकाले आफ्नो हित र मार्केटको के गर्दा मार्केट चाहिँ चलायमान बन्न सक्छ यो हिसाबले मात्रै सुझाव दिएको होइन। ब्याङ्करहरूले चाहिँ त्योभन्दा माथिको सुझाव ब्याङ्कको ऋण चाहिँ जाओस् भन्ने चाहना छ ब्याङ्कलाई। अब ब्याङ्कलाई ऋण चाहने ठाउँ कहाँ हो, क्षेत्र के हो भने अहिले घर जग्गामा दिइहाल्न मानेनन्, प्लटिङ गर्नेहरूलाई त घर जग्गा बिक्दैन भनेर त्यहाँ त ऋण जाँदैन र फ्याक्ट्रीहरूमा पनि अहिले डिमान्ड छैन भनेको हामी कन्ज्युमरहरू घटेका छौँ। लगभग दिनैपछि 1000 दरले मानिस जाँदा यो 78देखि अहिलेसम्म लगभग 15-20 लाख नेपालीहरू जानु भनेको यङ जेनेरेसन गयो, जो चाहिँ उपभोक्ता थियो कि कन्ज्युमर थियो। कन्ज्युमर र कस्टमर चिज चाहिँ फरक हो। फेरि कुनै कुनै दोकानले एउटै भन्छ, मेरो कस्टमरै विदेश गयो भन्छ, होइन? उसको कस्टमर नगएर कन्ज्युम गर्ने कन्ज्युमर गएको थियो क्या। तर यी कन्ज्युमरहरू चाहिँ फेरि आउँछ नि यो देश छोडेर, जस्तै खाडी मुलुक, कोरिया, जापान गएका मानिस चाहिँ रिटर्न ब्याक हुन्छ। अस्ट्रेलिया, क्यानाडा, बेलायत, अमेरिका चाहिँ 50% मात्रै आउन सक्छन्, 50% चाहिँ भाँसिन्छ। ती पनि लन, ती गाडी, तीको सुविधा, त्यसरी उनीहरू चाहिँ भाँसिन सक्छन्। धेरै त फेरि पनि आउँछन्। फन्ड पनि अहिले त्यो रिमिटेन्स बढेको कारण डलरको वृद्धिले मात्रै बढेको चाहिँ होइन। डलरको वृद्धि त पोहोर साल पनि लगभग यही एक 28-30 नै थियो। हेर्नुहोस्, एक वर्षदेखि डलरको भाउ बढेर रिमिटेन्स बढेको त होइन, डलरको भाउ रिमिटेन्स बढेको कारण अहिले गएका मानिसहरूले पठाएको रिमिटेन्स हो। यो गएको मानिसहरूले, यी गएका मानिसहरूले स्टक मार्केटको केही नलेजहरू चाहिँ लिएर गएका छन्। अर्थात् यो सामाजिक सोसियल मिडियाको कारणले स्टक मार्केट चाहिँ धेरैजना लाग्छन् क्या। मलाई म्यासेजमा पठाइरहन्छ, सर तपाईँको युट्युब हेरेर म डिमाट खाता खोलेको भन्छन् क्या, होइन? तपाईँको यो हेरेर किन, तपाईँले भनेअनुसार त बजार त बढेको त छैन, कम्पनी तपाईँले भनेअनुसार कम्पनी त भन्छन्, होइन? तर समग्रमा ती कम्पनीहरूले बढ्ने वा घट्यो भने पनि नोक्सान नदिने, रिटर्न बेसमा दिने। अब हाम्रो उत्तान प्रसाद दुर्गाजी साथी साथी हामी दुईजनाका पनि आफ्ना आफ्ना फ्यान फलोइङ, हामी दुइटै जेसिसमा काम गर्ने मान्छे, म अलिकति सिनियर, उहाँ म त शाखाको अध्यक्ष भएर नेपाल जेसीको कोषाध्यक्ष इबिपी पनि भएको, उहाँ चाहिँ शाखा अध्यक्ष बन्ने क्रममा उहाँलाई चाहिँ पछाडिरहेका, उहाँ अहिले बेलायत नगएको भए सायद उहाँ त्यहाँको शाखा अध्यक्ष हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। अनि उहाँले उहाँले र मलाई चाहिँ एउटा मानिसले पछ्याउने, अनि उहाँलाई सोधेर सेयर किन्यो कुनै कुनै, त्यसपछि मलाई सोधेर किन्यो। मैले उहाँले भएका कुनै कुनै कम्पनी बेचेर मैले भनेको कम्पनी किन्न लगाएँ। अनि उहाँले त्यो दुईवटा क्यालकुलेसन गरिराख्नु पऱ्यो, कसले चाहिँ सुभाष भट्टराईले मलाई सही पढाएको छ कि दुर्गा काफ्लेले चाहिँ सही भनेको रहेछ भनेर एकजना नयाँ मानिस, उहाँ चाहिँ चितवनको हुन्थ्यो। अनि अहिले आएर चाहिँ उहाँले बुझ्नुभयो अरे दुर्गाले भनेको कम्पनीले यो 5 वर्षमा मलाई केही नदिँदो पनि रहेछ, दिएन पनि, राखेको राखेको छु सेयर, उसले भनेको पनि 50 किता, तपाईँले भनेको कम्पनीको भाउ घट्यो पनि बढ्यो पनि, तर 5 वर्ष मलाई केही न केही केही न केही चाहिँ दिँदै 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 आएर अहिले त जित्दो रहेछ, फेरि दिँदै दिँदै आएर त जितेर जाँदो रहेछ भन्ने, ए यो चाहिँ यो तरिका रहेछ कम्पनीको। रियालिटी कुरा गर्ने भए त कम्पनी स्थापना गरेपछि कम्पनीको अपनत्व मालिकपन हुन्छ, कम्पनीले मुनाफा बाँड्छ, मुनाफा दिन्छ भनेर कम्पनीको सेयर चाहिँ संसारभरि किनिने हो क्या। टेस्लाको व्यापार बढो, टेस्लाको व्यापार पनि बढेर भाउ बढेको क्या, फेसबुकको इन्कम बढेर पनि बढेको कि, आइफोनको एप्पलको भाउ बढेको कारण एप्पलले संसारभरि आइफोन बेचेर पैसा जेनेरेट, इन्कम जेनेरेट गरेर बढेको क्या।
अनि सरहरू नमस्कार।
हामी चाहिँ त्यस्तो स्वभावको नभएर डिमान्ड एन्ड सप्लाईकालाई मात्रै खेलेका छौँ। अब डिमान्ड एन्ड सप्लाईले मात्रै खेल्दाखेरि चाहिँ काहीँ न काहीँ गएर बजार बबल क्रिएट गर्छ, बबल क्रिएट गर्छ नि डिमान्ड एन्ड सप्लाईले मात्रै खेल्दा, र पैसा चाहिँ ठुलाको हातमा मात्रै जान्छ क्या, सानो सानोको हातमा त पैसा हुँदैन। हेर्नुहोस्, सानो सानो त हिजो त्यस्तो बढेको थियो, यस्तो बढेको थियो भन्ने हिसाबले सानो सानो चाहिँ बस्छ होइन, तर पैसा चाहिँ ठुलाको हातमा मात्रै पुगिरहेको चाहिँ हुनसक्छ डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि। अब तपाईँलाई रिटर्न दिने कम्पनी रहेछ भने तपाईँ अपनत्व मालिकपन पनि बढ्छ, तपाईँलाई वर्षै पछि केही न केही केही न केही रिटर्न दिँदै रिटर्न दिँदै रिटर्न दिँदै वा तपाईँलाई केही न केही बोनस सेयर दिँदै दिँदै थुप्र्यो भने त्यो एकुमुलेट गर्दा चाहिँ बढी हुनसक्छ। अधिकांश मान्छे जो 60, 62, 65 वा 68 वा 70, 72सम्म लागे, त्यो 70, 50, 65 दिएका मानिसहरू आर्थिक रूपमा अहिले सेयर बजारबाट धनी भए भनेको मतलब बजारका कम्पनीको भाउ बढेर धनी भएका चाहिँ होइन। नम्बर अफ सेयर बढ्यो, नम्बर अफ सेयर बढेपछि त्यसको भेल्यु हिजो जहाँ थियो ती नै कन्स्ट्यान्ट हुँदा पनि धेरै माथि भयो। अब जस्तै फर्स्ट माइक्रोको कुरा गरौँ, जतिको तति आइपिओ भरेको कम्पनी हो, हेर्नुहोस् परेको कम्पनी हो, तर ऊ 20 करोडमा खुलेको कम्पनी थियो होइन, आज उसँग धेरै किताब भयो होला। अब मुक्तिनाथ विकास ब्याङ्क हेर्ने भए मुक्तिनाथ विकास ब्याङ्क 20 करोडकोमा खुलेको कम्पनी हो, जसको मालिक जसले सेयर किने वा सेकेन्डरी मार्केटमा 150, 200 वा 300सम्म पाइन्थ्यो, धेरै त्यस बेला 67, 68, 69मा त्यो 150देखि 200सम्म जति पनि पाइन्थ्यो, त्यो किनेका मान्छेको नम्बर अफ सेयर चाहिँ 50 किताको 1800 किता भएको छ क्या। सेयरको भाउ त डबल मात्रै छ जस्तो वा बराबरै छ भनौँ, 400 छ अहिले मुक्तिनाथ भने पनि, तर किता चाहिँ अब 50 किता हुनेको 20 गुणा किता बढेको छ क्या, 20 गुणा किता बढेको छ। 20 गुणा किता बढ्नु भनेको त राइट र बोनसले बढेको यो समग्र 10-12 वर्षको दौडानमा। जस्तै मेरो भाइ बुहारीसँग अहिले ट्याक्कै हेर्दाखेरि मिल्छ, उनीहरूसँग आइपिओ परेको 100 किता लगभग 4000 किता छ होला जस्तो लाग्छ, 3900 कति किता छ, उनी बेचेका छैन नि त। अब उसको लागि त बजार मुक्तिनाथ कहिले 1400 पनि पुग्यो होला, कहिले 700 पनि आयो होला, कहिले 300 पनि भयो होला, तर नबेचिराखो भने फेरि बढ्छ, फेरि नम्बर अफ सेयर थप्रिँदै थप्रिँदै जाँदा अबको 10 वर्षमा फेरि उनीहरूको पोर्टफोलियो चाहिँ गजबको राम्रो देख्न सकिन्छ। होल्डिङ बढ्यो भने अब होइन, अब हामी चाहिँ सानो सानोमा ट्रेड गर्ने, ट्रेडमा नाफा पनि भयो होला, नाफा अनुसार एक वर्षभित्रमा तपाईँलाई ट्याक्स छ होइन, जुन सरकारले अस्ति यो साउनमा मैले क्यालकुलेसन गरेको थिएँ, साउनमा हाम्रो 8 अर्ब पैसा चुना लाग्यो। कसको पैसा लाग्यो? लगानीकर्ताकै हो। सरकारले 6 अर्ब रुपियाँ चाहिँ ट्याक्सको रूपमा बुझ्यो, कोही न कोही लगानीकर्ताको पैसै त हो नि सरकारले बुझेको ट्याक्स। ब्रोकरले 2 अर्ब रुपियाँ लग्यो क्या होइन, कमिसन, ब्रोकरको 2 अर्ब कमिसन अनि सरकारको लगेको लगभग 6 अर्ब भनेको 8 अर्ब पैसा त हामी लगानीकर्ताको, हामीले नै सेयर भाउ बढ्यो भनेर बढेकोमा बेच्यौँ कसैले भने कसैले किन्यो होइन, बेच्नेले मुनाफा गर्यो, त्यसको ट्याक्स तिर्यो, अनि किनेर बेच्ने दुईजनाले ब्रोकरलाई कमिसन बुझायौँ भने हामीहरूकै पैसा त घटेको हो नि त रियालिटीमा त होइन। हामीले नै पैसा दिएका हुन्थ्यौँ, बजार बढेको बढै दिगो रह्यो बेनिफिट भयो, दिगो रहेन त नोक्सान भयो। कोही कोही मान्छेले 3000मा पनि सेयर किन्यो होला, जहाँ त्यसको 10%को लो पनि लिएर आयो, 3000सँग अहिले तुलना गर्ने भए 10% नभए पनि 7-8% लो छ, उसलाई नोक्सान भएको हुनसक्छ 3000मा सेयर किनेर कुनै कुनै कम्पनीहरू किनेको मान्छेलाई होइन।
नेपालको स्टक मार्केटमा मिलिरहेको चाहिँ छैन होइन, त्यो फरक पार्ट हो। अब यो एभरेजिङ गर्ने ठाउँमा नै हामी हिजो 2500 2400 आउँदा फेरि बजार 2200 2000 आउँछ भनेर लेखे सामाजिक सञ्जालमा लेख्ने मान्छे पनि हामी 3000 बेच्ने मान्छेले लेखेको हो क्या होइन। 3000 टुप्पो कसले भनौँ भन्दा जसले सेयर बेच्छ उसले 3000 टुप्पो भनिदियो क्या होइन। उसलाई त भुइँमा सेयर फेरि किन्न पाए, फेरि माथि बेच्न पाए, बेनिफिट हुन्छ भनेर सामाजिक सञ्जालमा आफ्नो मुनाफाको लागि, आफ्नो हितको लागि आम मान्छेले बोल्छन् कि समग्र मार्केटको हितको लागि चाहिँ कम मान्छेले मात्रै बोलेको चाहिँ मैले देखेको छु होइन, आफ्नो हितको लागि है।
खोलिजी, एक मिनट, उहाँको पछाडि म बोल्छु है। हस्, हस्, सुभाष।
ल मैले अब रोक्नु भयो बिचमा, मेरो धारावाहिक जाँदै थियो, अब तपाईँ बोल्नु न।
होइन, दाई पछाडि मेरो पालो भनेर चाहिँ नाम लेखाएको मैले। हस्।
ए ओके ओके ल, यिनै हुन्। अब मार्केट खुलेको बेला मलाई आउने त थिएन, यहाँ घाममा सन्तोला खाँदै खोली बगरसँग मात्रै गफ गरेर जिस्केर बस्नु पर्यो भनेको। यहाँ हिजो उता खोली बगरसँग यता गफ गरिएछ, उतापट्टिको काकाको कुटीमा सबै रिसाएछन्। सर चाहिँ लेडिज आसक्त केटीको क्लबमा चाहिँ गइहाल्ने अनि हामीलाई छोड्ने भनेर पुरा गाली गरेको थियो, भरे चाहिँ जिस्काएका रहेछन्। म त मनमा पनि त्यस्ता कुरा लिएर हिँडेँ भने त मजा भएन जस्तो लाग्दै थियो होइन। ल एकजना चेलीको यो खोलेको उहाँ पहिलाको यहाँ क्लाइन्ट नै उहाँसँग मैले गफ गरेको सम्झिसकेँ मैले होइन। यति कुरा राख्दै अब बिएसजीले बोल्नुहुन्छ, धन्यवाद।
धन्यवाद खोली म्याम लगायत सुभाष दाई, तल माथि सबै बस्ने साथीहरूमा चाहिँ गुड मर्निङ, शुभ प्रभात भन्न चाहेँ। यसैबिच अघि सुभाष दाईले केही कुराहरू राख्नुभयो, कम्पनीको मुनाफाको विषयको कुरा गर्नुभयो। यदि तपाईँले बियरमा स्टक किन्नु भएको छ भने मुनाफाको कुरा गर्ने हो र माथि माथि चाहिँ अब अलिकति चाहिँ केही न केही हिस्सा चाहिँ ट्रेड गर्नै पर्छ भन्ने सिद्धान्तको मान्छे म चाहिँ सुभाष दाई हेर्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यत्रा बिटकोइनहरू छन्, त्यसमा चाहिँ के मुनाफा आउँछ के गर्छ भन्ने कन्डिसन त्यतातिर पनि त्यत्रा चाहिँ खर्बौँको चाहिँ मार्केटमा क्यापिटलाइजेसन भइसकेको छ, त्यतातिर पनि विश्वले चाहिँ अगाडि बढाइसकेको छ, विश्व अघि बढिसकेको छ त्यत्रा त्यत्रा कोइनहरूमा। भनिसके पछाडि अब कम्पनीको बेनिफिटको हिसाबले कुरा गर्ने भने त हाम्रोमा त लगभग लगभग 2% पनि छैनन् होला त्यो जुन अहिलेको करेन्ट मार्केटमा तपाईँको एफडी अथवा चाहिँ तपाईँको करेन्ट अकाउन्टको हिसाबले चाहिँ चल्नेवालाहरू।